आर्थिक वर्षको बजेट पेश गर्न मन्त्री परिषदको स्वीकृति। 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक। गत वर्षभन्दा 42 अर्बले घट्यो। वृद्ध भत्ता बढेन, 4000मा नै निरन्तरता दिइने। अब 100 रुपियाँमा नै कम्पनी खोल्न सकिने। सामाजिक सुरक्षा कोषमा आबद्ध वैदेशिक रोजगारीमा गएकालाई अब सबै आकारको टिभीमा भन्सार छुट गरियो। अबदेखि सुर्ती गुटखा प्लास्टिकमा प्याकिङ गर्न नपाइने। किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने। हर्क सम्पाङको माग बजेट मार्फत पुरा। 98 प्रकारका औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिने। औषधि जन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने। यो बजेटले देश डुबाउँछ, रोक्नुपर्छ भन्दै प्रेम सुवालको टिप्पणी। सांसद विकास कोषको आवश्यकता रहेको थिएन, बजेटलाई नराम्रो भन्नुपर्ने केही देखिएन भन्दै प्रमुख सचेतक ज्ञानेन्द्र साईको भनाई। रासोपा सांसद बिन्दवासिनी कंसकारले लिन शपथ, गलत तरिकाले छाडियो, कैद मिना भनेको निर्दोष होइन भन्दै रेशम चौधरीको आम माफीबारे रवि लामिछानेको तर्क। यो राजाको शासन होइन, अदालतलाई हेप्न पाइँदैन भन्दै रेशमलाई आम माफी दिएपछि गगन थापाको आक्रोश। दलहरूबाटै गणतन्त्रमा खतरा भएको शेखर कोइरालाको भनाई। अदालतको फैसला भन्दा राष्ट्रपति माथि हुन सक्दैन भन्दै रेशमलाई आम माफी दिएपछि राप्रपाको तर्क। अति भयो, अब गणतन्त्रका कुपात्रहरूलाई विस्थापित गरौं भन्दै रेशम छुटेपछि रमेश खरेलको आक्रोश। प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत, 5 जना मन्त्री पनि सँगै जाने। गङ्गटा चेपा मात्र होइन, डल्फिनहरू पनि समाइएका छन्, अझै खोज्नुपर्ने मन्त्री किराँतीको तर्क। नेपाली र पाकिस्तानी टिकटकर जोडीको प्रेम हेर्न लाइभमा 2.25 लाख दर्शक झुम्मिए। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 16 गते मंगलबार, इस्वीसम्म 2023 मे 30 तारिक, यसैगरी जेठ शुक्ल दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विशेष गरी हिजो सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेटमा दुखी गरिब किसानका के कस्ता व्यथालाई समेटिएको छ त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेटमा वृद्ध भत्ता नबढाइएको प्रसङ्गबाट। सरकारले यस वर्ष सामाजिक सुरक्षा भत्ता यथावत राखेको छ। वृद्ध वृद्धाले पाउँदै आएको 4000 निरन्तर नै रहने भएको छ। 68 वर्षमा सामाजिक सुरक्षा भत्ता दिँदै आएको थियो। आर्थिक वर्ष 2080-81 को बजेट पेश गर्दै अर्थमन्त्री प्रकाश शरण महतले सामाजिक सुरक्षाका लागि 1 खर्ब 57 अर्ब 73 करोड विनियोजन गरेको जानकारी दिएका छन्। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताको लागि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्य उपचार, स्वास्थ्य बीमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई भने निरन्तरता दिएको छ। यसैगरी अब सरकारले 100 रुपियाँमा नै कम्पनी खोल्न सकिने व्यवस्था गरेको छ। अब नयाँ उद्योग दर्ता गर्दा र नवीकरण गर्दा कुनै पनि शुल्क नलाग्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै डाक्टर महतले नयाँ कम्पनी 100 रुपियाँ पुँजी राखेर खोल्न मिल्ने जानकारी दिएका छन्। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर वैदेशिक रोजगारीमा जाने श्रमिकलाई जुनसुकै आकारको एक थान टेलिभिजनमा भन्सार छुट दिने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमा वैदेशिक रोजगारीमा गएर फर्किएका श्रमिकका लागि यस्तो सुविधाको घोषणा भएको छ। तर यस्तो सुविधा पाउन कम्तीमा एक वर्ष वैदेशिक रोजगारी गरेर फर्किएको हुनुपर्नेछ। अहिलेसम्म वैदेशिक रोजगारीमा गएर फर्कनेहरूले 32 इन्चसम्मको टिभी ल्याउँदा भन्सार छुट पाउँदै आएका छन्। सरकारले 2081 वैशाख 1 गतेदेखि वातावरण प्रदूषण नियन्त्रणमा सहयोग पुर्याउने भन्दै सुर्ती तथा गुटखा प्याकिङ गर्दा प्लास्टिक प्रयोग गर्न नपाउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै अन्तशुल्क लाग्ने सुर्ती तथा गुटखा जन्य पदार्थको प्याकिङ गर्दा जैविक पदार्थबाट मात्रै गर्न पाउने घोषणा गरेका छन्।
यसैगरी सरकारले किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने घोषणा गरेको छ। सरकारको बजेट मार्फत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्दै थप 4वटा रङ्गशाला निर्माण गर्ने जानकारी दिएको छ। यसैगरी सरकारले धरानमा एकीकृत खानेपानी योजना निर्माणका लागि बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यसका लागि बजेट विनियोजन गरिएको जानकारी दिएका छन्। यसअघि धरानमा मेयर हर्क साम्पाङले धरानवासीलाई पानी खुवाउने भन्दै सोही एजेन्डाको बलमा स्थानीय चुनाव जितेका थिए। उनले आफ्नो अभियानमा साथ दिन संघीय सरकार मार्फत बजेट माग गर्दै आएकोमा सरकारले बजेटमै व्यवस्था गरेको छ। यसैगरी सरकारले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ। मुलुकभरका 6743 वटाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने पनि जानकारी प्राप्त भएको छ। औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड विनियोजन गरेको आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। कार्यक्रम अन्तर्गत स्वदेशमै उत्पादन भएका औषधि खरिद गर्न प्राथमिकता दिइने समेत बताइएको छ। यसैगरी सरकारले औषधि जन्य प्रयोगको लागि गाँजा खेतीको अध्ययन गर्ने भएको छ। सरकारले बजेटमा नै व्यवस्था गरेर गाँजा खेतीको औषधि जन्य प्रयोगको लागि अध्ययन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गरिने जानकारी दिएका छन्। औषधि जन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। उनले भने गाँजा खेतीलाई वैधानिकता दिएर आम्दानीको स्रोत बनाउनु पर्ने माग उठिरहेका बेला सरकारले उक्त कार्यक्रमलाई बजेटमा नै समेटेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले ल्याएको बजेट देश डुबाउने खालको भएको टिप्पणी गरेका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले चुरे दोहन गर्न बजेट ल्याएको आरोप पनि लगाएका छन्। उनले भने प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ, यो बजेट रोक्नुपर्छ। मल कारखानाको अझै प्रत्याभूत हुन नसकेको उनले बताएका छन्। मलबाट 10% कमिसन 3 अर्ब आउने भएकाले बजेट छुट्याइएको सांसद सुवालको आरोप रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले बजेटलाई नराम्रो भन्न नहुने बताएका छन्। उनले बजेट त्यति नराम्रो नभएको र ठिकै बजेट आएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएपछि सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसद विकास कोष आवश्यकता नभएको बताएका छन्। संसद विकास कोष थुपारिएर मात्र उम्कन पाइँदैन, यसलाई अडिट गर्नुपर्ने प्रावधान राख्नुपर्छ। निर्वाचन क्षेत्र मैले मात्र विरोध गरेर हुने होइन, स्थानीय तह भएपछि आवश्यकता चाहिँ थिएन उनको तर्क रहेको छ। उनले बजेट कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसकारले पद तथा गोपनीयताको शपथ लिएकी छिन्। सिंहदरबार स्थित कानुन समितिको हलमा सभामुख देवराज घिमिरेले शपथ खुवाएका छन्। रासोपाले सांसद ढाका कुमार श्रेष्ठको व्यवसायी दुर्गा परसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि कारबाही गरेको थियो। श्रेष्ठलाई कारबाही गरेपछि समानुपातिक तर्फ कंसकारलाई सांसद बनाइएको छ। कारबाही परेका ढाका सर्वोच्चमा पुगेपछि उनको शपथमा ढिलाइ भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले रेशम चौधरीलाई गलत प्रक्रियाबाट छोडेको बताएका छन्। रासोपा सांसद बिन्दवासिनी कंसकारको शपथपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले भने, हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर संसदमा बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको विषय यसलाई राजनीतिक रूपमा हेर्न खोजियो। रेशम चौधरीमाथि पनि न्याय भयो र उनले प्रश्न गरेका छन्। उनले रेशम चौधरी दोषी स्वीकार गरेर निस्किएको टिप्पणी गरेका छन्। थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त नगरेको उल्लेख गर्दै थारूहरूको पक्षमा रहेको समेत रवि लामिछानेको तर्क रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई सरकारले आम माफी दिएको प्रति असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेस ललितपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै आफूलाई अप्ठ्यारो पर्यो भन्दैमा अदालतलाई हेप्न नपाइने बताएका छन्। नेपालको कानुनले अदालतको निर्णय गरेपछि अन्तिम फैसला सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर व्यवस्था गरेको पनि उनको भनाइ रहेको छ। उनले भने, यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै चल्छ। हामीलाई सरकार चलाउन गाह्रो भयो भनेर कानुनलाई मिचेर थिचेर बलमिच्याइ गरेर हामी कुनै निर्णय गर्छौँ। अदालतको पुनःपाठ भएको छैन, हतार हतार निर्णय गर्छौँ। हामीले अदालतलाई हेप्यौँ, हामीले जे गरे पनि हुन्छ भन्यौँ। हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुराहरू चलिराख्छन्। उनले काङ्ग्रेस विधिको शासन अनुसार चल्ने पार्टीको रूपमा कायम हुनुपर्नेमा जोड पनि दिएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले राजनीतिक दलहरूबाटै गणतन्त्र खतरामा रहेको बताएका छन्। पहिला राजा रहेकाको गतिविधि बढ्ने बित्तिकै गणतन्त्र खतरामा नपर्ने पनि उनको तर्क रहेको छ। राजनीतिक दलका शैली र क्रियाकलाप ठिक नभएकाले गणतन्त्रप्रति जनताको घृणा पैदा भएको छ, उनको तर्क रहेको छ। उनले दलहरूबाटै गणतन्त्र खतरामा रहेको पटक पटक दाबी गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले रेशम चौधरीलाई आम माफी दिएको प्रति आपत्ति जनाएका छन्। संसद भवन बानेश्वर परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपतिको कदमले अराजकता मचाउने पनि टिप्पणी गरेका छन्। राप्रपाका प्रवक्ता समेत रहेका शाहीले भने गणतन्त्र दिवसको उपलक्ष्यमा नेपालको कानुनलाई नै मिच्ने प्रवृत्ति अगाडि बढाइएको छ। दोषी को हुन् र अदालतको फैसला भन्दा राष्ट्रपति माथि हुन सक्दैन। यसले मुलुकलाई सही हिसाबले अगाडि बढाउँदैन, मुलुकलाई राजनीतिक अस्थिरतामा लान्छ, देशलाई अगाडि बढाउन सकिँदैन। यसले प्रधान न्यायाधीश चाहिँ को भनेर प्रश्न खडा गरेको पनि उनको तर्क रहेको छ। टीकापुर घटनामा अदालतबाट दोषी ठहर भएका थारू नेता रेशम चौधरी आम माफी पाएर जेलमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले आक्रोश पोखेका छन्। तीन तहको अदालतबाट जन्मकैद पाएको व्यक्तिलाई आफ्नो स्वार्थपूर्तिका लागि रिहा गरिएको भन्दै उनले आक्रोश पोखेका छन्। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगेछ। शुभकामना अपराधी, भ्रष्टाचारी, अपहरणकारी, लुटेराहरूलाई कानुनी राज्यको धज्जी उडाई कानुन बमोजिम कारबाही नहुने र अदालतबाट सजाय पाएकालाई समेत गणतन्त्र दिवसको नाममा आफ्नो स्वार्थको लागि रिहा गरिने र अन्धभक्तहरू 100 किलोको फुलमाला र पार्टीको झण्डासहित स्वागत गर्न ओहिरिने खरेलको आक्रोश रहेको छ। अति भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हुने निर्वाचनमा चनाखो र विवेकी भई गणतन्त्रका कुपात्रहरूलाई विस्थापित गर्न पनि उनले आग्रह गरेका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 17 देखि 20 गतेसम्म हुने भ्रमण स्वीकृति गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। उनले प्रधानमन्त्री सहित 5 जना मन्त्री भ्रमणमा जाने पनि जानकारी दिएकी छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नु पर्ने बताएका छन्। ठुल्ठुला भ्रष्टाचारीहरूलाई ठुला माछाको उपनाम दिँदै मन्त्री किराँतीले उनीहरूलाई पक्राउ गर्नका लागि पनि भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनुपर्ने बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले जनताको दबावमा केही ठुला भ्रष्टाचारी पक्राउ परे पनि त्यसका नायकहरूलाई भने खोज्नुपर्ने बताएका छन्। मन्त्री किराँतीले शहीदहरूमाथि अपमान हुन नदिन पनि भ्रष्टाचार विरुद्धको अभियानलाई गतिका साथ अघि बढाउनु पर्ने तर्क दिएका छन्। सामाजिक सञ्जालको एउटा रमाइलो प्रसङ्ग, यदि नियमित टिकटक हेर्नु भएको छ भने यो जोडीसँग पक्कै पनि तपाईँ परिचित हुनुहुन्छ, जो अहिले टक अफ the town बनिरहेका छन्। उनीहरू रहेका छन् आयुष सिंह ठकुरी र अलिजिया जमाली। नेपालका आयुष र पाकिस्तानकी जमाली टिकटक लाइभबाट जोडिएका हुन्। दुबईमा बस्दै आएका जमाली आफ्नो अनुहार बुर्काले छोपेर लाइभमा आउने गर्छिन्। उनले अनुहार देखाएको भिडियो भेट्न दुर्लभ नै पर्छ। टिकटकमा उनका 15 लाख भन्दा बढी फलोवर्स रहेका छन्। करिब 8 लाख फलोवर्स भएका आयुष टिकटकमा लाइभमा बसेर अत्याधिक डलर कमाउने टिकटकरमा गनिन्छन्। उनको प्रमुख पेसा नै टिकटक लाइभमा बस्ने रहेको छ। उनको लाइभमा अडियन्सको कहिल्यै पनि कमी हुँदैन। टिकटक लाइभमा एकअर्कासँग फ्लर्ट गर्दा गर्दै आयुष र जमालीको लभ परेको भनिएको छ। साँच्चै परेको हो वा अभिनय गरिरहेका हुन् उनीहरू दुवै नै जानुन्, तर आयुषलाई भेट्नकै लागि जमाली दुबईबाट नेपाल आएको चाहिँ 100% सत्य हो। 3 जना बडीगार्ड सहितको दलबल लिएर धुमधाम सहित आउँदा उनलाई स्वागत गर्न आयुष फुलगुच्छा बोकेर एयरपोर्ट नै पुगेका थिए। जमाली नेपाल आएपछि हिजो यो जोडी एउटा फ्रेममा लाइभ आए। उनीहरूले सँगै बसेर प्रेम गरेको हेर्न कल्पनै गर्न नसक्ने दर्शकहरू ओहिरिएका छन्। एकपटकमा 2.25 लाखसम्मले लाइभमा बसेर उनीहरूको प्रेम हेरिरहेका थिए। नेपाल आएपछि जमालीले आयुषसँगै पुरा टाइम स्पेन्ड गरिरहेकी छिन्। आयुषको परिवारले पनि उनलाई बुहारीको रूपमा स्वीकार गरेको देखिएको छ। लाइभमा आयुषले प्रेमिकालाई औँठी समेत लगाइदिएका थिए। जमाली र आयुषले अब एउटा म्युजिक भिडियो समेत खेल्ने बताइएको छ। अहिलेसम्म बुर्काले अनुहार छोपिरहेकी जमालीलाई म्युजिक भिडियोमा अनुहार देख्न पाइएला कि नपाइएला भनेर उनका फ्यानहरू निकै प्रतीक्षामा रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।